राष्ट्रिय योजना आयोगले स्रोतको जो हुन सक्ने बताएपछि सरकार पूरक बजेट ल्याउने गृह कार्यमा छ। गत आर्थिक वर्षको बजेटबाट 69 अर्ब रुपैयाँ सरकारी खातामा आएपछि सरकारले यसैलाई पूरक बजेटको मुख्य स्रोतको रूपमा परिचालन गर्न लागेको हो। सरकारले यसअघि गत वर्षको बजेटबाट चालु आर्थिक वर्षमा 69 अर्ब 41 करोड नगद मौद्दात थपिने अनुमान गरेको थियो। आर्थिक वर्ष 2073-74 को विकास बजेट बढाउन र गठबन्धन सरकारले घोषणा गरेको कार्यक्रममा विनियोजन गर्न सरकारले पूरक बजेट ल्याउने तयारी गरेको हो, जसमा प्रधानमन्त्रीले घोषणा गरेको गरिबसँग सरकार र भूकम्प पीडितलाई थप 1 लाख अनुदान उपलब्ध गराउने विषय मुख्य रहनेछ।
गरिबको लागि सरकार भनेर एउटा नयाँ कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा बोलिसक्नु भएको कुरा पनि छ हैन। यस्तै केही चाहिँ कार्यक्रम जसले चाहिँ बेरोजगारी जस्तो हाम्रो युवा लक्षित, गरिब लक्षित, विकास लक्षित, यो भूकम्प पीडितहरूको लागि थप रकम, यस्तो कुराहरूमा पूरक बजेट ल्याउँदाखेरि यसले थप सहयोग पुर्याउने भए हुनाले यदि पूरक बजेटको सहमति भयो भने चाहिँ तत्कालै तयारी गर्न सकिन्छ।
1 खर्ब रुपैयाँ भन्दा बढीको पूरक बजेट ल्याउने गरी सत्ता साझेदार माओवादी केन्द्र र नेपाली कांग्रेसले राजनीतिक सहमतिको प्रयास पनि गरिरहेका छन्। सरकारले पूरक बजेटको तयारी गरिरहँदा यस आर्थिक वर्षको बजेटको पुँजीगत खर्च भने न्यून छ। कार्तिक मसान्तसम्म विनियोजित 3 खर्ब 11 अर्ब 94 करोड रुपैयाँ मध्ये करिब 13 अर्ब 12 करोड रुपैयाँ मात्र विकास बजेट खर्च भएको छ। चालु खर्च भने 20% भन्दा बढी छ। विनियोजित बजेटको खर्च निकै न्यून रहेको सरकारले पूरक बजेट ल्याउनुको औचित्य नहुने प्रतिपक्षी एमालेको भनाइ छ।
पार्लियामेन्टले पारित गरे बजेट हो, तर त्यो बजेट कार्यान्वयनमा राम्रोसँग गइसकेकै छैन, कार्यान्वयन गर्ने तत्परतै छैन। तर अहिले चाहिँ फेरि पूरक बजेटको चर्चा आइरहेछ। यस प्रकारका जुन हेफाजात अभ्यासहरू हुने गरेका छन्।
आर्थिक वर्षको बीचमा घोषणा गरिएका कार्यक्रमका लागि स्रोत जुटाउन सरकारले पूरक बजेट ल्याउने प्रचलन छ। कार्यान्वयनको गति सुस्त हुँदा विनियोजित रकम समेत खर्च नहुने प्रवृत्ति बढिरहेका बेला अर्थविद भने पूरक भन्दा घोषित बजेट कार्यक्रममै जोड दिन्छन्।
भएको रकमलाई खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि हुन सकेको छैन। अड्किएका कानुनहरू पार्लियामेन्टमा छन्, क्याबिनेटमा छन्, मिनिस्ट्रीहरूमा छन्, त्यसलाई हामीले कुनै सम्बोधन गर्न सकेका छैनौँ। अहिले अकस्मात पूरक बजेट आउने भन्दाखेरि अलिकति आश्चर्य चाहिँ लागेको छ।
प्रचलनमा रहे पनि एउटा आर्थिक वर्ष नसकिँदै सरकार परिवर्तन हुने र नयाँ सरकारले पूरक बजेट ल्याउने प्रवृत्तिलाई विज्ञहरू राम्रो अभ्यास मान्दैनन्। यसरी ल्याइने बजेट विकासभन्दा कार्यकर्तामुखी हुने गरेको छ। संविधान संशोधनको सन्दर्भमा सत्तारूढ र प्रतिपक्षीको दूरी बढिरहेका बेला पूरक बजेटले त्यो दूरीलाई झनै बढाउने हो कि भन्ने आशंका छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।